यसरी गरेका रहेछन् नरेशले ममताको हत्या। हत्या गरी लास घिसार्दै घर बाहिर लगेका थिए। केही दिन अघि मात्रै आफू चढ्ने गाडी बेचेका थिए, घर पनि बेच्न खोज्दै थिए। प्रहरीले भेटायो दरिलो प्रमाण। केही दिन अघि ममताले लेखेकी थिइन् सेपरेटेड सिङ्गम डिभोर्स्ड मम भर्जिनिया नामक फेसबुक पेजमा यस्तो पत्र। उनले लेखेकी थिइन्, हाई, म 6 महिने बच्चाकी आमा हो। म श्रीमानसँग अलग हुन खोजिरहेकी छु। म हप्ताको 2 दिन काम गर्छु, तर मेरो श्रीमानले मलाई बच्चालाई हेर्न साथ दिएका छैनन्। म अलग भएपछि उनले बच्चालाई बाल कस्टडीमा राख्छु भन्छन्। के यो सम्भव छ? मलाई बच्चाको हेरचाह गर्ने केन्द्र बारेमा सहयोग चाहियो। मलाई सामाजिक कार्यकर्ताहरूबाट सहयोग र केही सल्लाह चाहियो भनेर। अमेरिकामा 3 हप्तादेखि बेपत्ता भएकी ममता काफ्ले भट्टको हत्या भएको र हत्याको आरोप उनकै श्रीमान नरेश भट्टमाथि लागेको छ। बिहिबार भर्जिनिया प्रहरीले पक्राउ गरेको नरेशलाई शुक्रबार अदालतमा उपस्थित गराएको थियो। अदालतमा उपस्थित गराएको उनीमाथि ममताको हत्या गरी लास लुकाएको अभियोग लगाएको भर्जिनियाबाट प्रकाशन हुने अखबार सेभेन न्युजले जनाएको छ। अदालतमा अभियोजकहरूले ममताको हत्या नरेशले नै गरेको र त्यसतर्फ इङ्गित गर्ने विभिन्न सुरागहरू समेत रहेको बताएका छन्। नरेशले 30 जुलाई घरभित्रै आफ्नै श्रीमती ममताको हत्या गरेको र हत्या पश्चात लास घिसार्दै बाहिर ल्याएको अभियोजकहरूले अदालतमा बयान दिएका छन्। नरेश र ममता बस्दै आएको घरमा खानतलासी गर्दा मास्टर बेडरुममा रगतको धब्बाहरू देखिएको तथा मास्टर बेडरुम र बाथटबमा पनि रगत देखिएको त्यहाँको प्रहरीले बताएको छ। अभियोजकहरूले जुलाई 30 मा नरेश चान्टली वालमार्टमा देखिएको र त्यहाँबाट 3वटा चाकु किनेको पनि बताएका छन्। भोलिपल्ट जुलाई 31 मा फेरि लाउडन काउन्टी वालमार्टमा देखिएको र त्यहाँबाट सरसफाइका लागि आवश्यक सामग्री किनेको भेटिएको बताएका छन्। अभियोजकहरूका अनुसार नरेशले किनेको तीमध्ये 2वटा चाकु अझै भेटिएका छैनन्। खानतलासीका क्रममा खिचिएको नरेशको घरभित्रको सरपष्ट अस्तव्यस्त र अराजक दृश्य सहितका फोटाहरू पनि अदालत समक्ष प्रस्तुत गरिएको थियो। घरभित्र रहेको एउटा सुटकेस भरि रहेको र ह्याङ्गरहरू खाली रहेको भेटिएका थिए। अधिकारीहरूले केही दिन अघि मात्रै नरेशले आफ्नो टेस्ला गाडी बेचेको र मनासस पार्कमा रहेको आफ्नो घर पनि बेच्ने प्रयास गरेको भेटिएको बताएका छन्। नरेशका वकिलले भने नरेशको आपराधिक पृष्ठभूमि नरहेको र अभियोजकहरूले लगाएको आरोप पुष्टि हुने कुनै ठोस प्रमाण नरहेको बताउँदै धरौटीमा छाड्न अदालत समक्ष आग्रह गरेका थिए। यद्यपि न्यायाधीशले भने नरेश प्रहरीकै हिरासतमा रहने आदेश गरेकी छन्। उनलाई धरौटीमा छाड्ने नछाड्ने निर्णय गर्न सोमबार सुनवाई हुने न्युज सेभेनले उल्लेख गरेको छ।